दर्शकवृन्द नमस्कार। कार्यक्रम शब्द शिविरको अर्को नवीन श्रृङ्खलासहित पुनः उपस्थित भएको छु म छवि गेवाली। सदाझैँ आजको श्रृङ्खलामा पनि यहाँहरूमा म हार्दिक स्वागत गर्दछु। कार्यक्रम शब्द शिविर यहाँहरूले समता टेलिभिजनको पर्दामा हरेक मङ्गलबार बिहान 8 बजे, राति 9 बजे अनि शनिबार बिहान 8 बजे हेर्दै आउनुभएको छ। भाषा, साहित्य, कला र संस्कृतिका क्षेत्रमा योगदान पुर्याइरहेका व्यक्तित्वहरूसँग संवाद गरी उहाँहरूका विचार, सङ्घर्ष, योगदान र योजनासँगै कला सिर्जना पनि यस कार्यक्रममा हामीले प्रस्तुत गर्दै आएका छौँ। आज शब्द शिविरको यो 40औं श्रृङ्खला हो। आज हामीमाझ एकजना पाहुना हुनुहुन्छ, उहाँ साहित्यकार हुनुहुन्छ। उहाँको कथा सङ्ग्रह प्रकाशित छ। त्यसैगरी सामाजिक कुरीति र विकृतिहरू निर्धक्क रूपमा उजागर गर्दै स्वस्थ समाजको निर्माणमा सघाउ पुर्याउने खालका उहाँका आलेखहरू राष्ट्रिय स्तरका पत्रपत्रिका र पुस्तकहरूमा निरन्तर रूपमा छापिँदै आएका छन्। उहाँको लेखनको केन्द्रमा मूलतः घरेलु हिंसा, भ्रष्टाचार, अनैतिकता, मानवाधिकार, नारी अस्मिता र स्वाभिमान तथा समग्रमा सभ्य अनि समतामूलक समाज निर्माणका पक्षहरू केन्द्रित भएको देखिन्छ। उहाँले स्नातकोत्तरसम्म अध्ययन गर्नुभएको छ भने देखावटी, आडम्बरी व्यवहार तथा तडकभडक कति मन नपराउने सरल अनि मिलनसार स्वभाव उहाँको पाइन्छ। हजुर, उहाँ हुनुहुन्छ विक्रम सम्वत 2025 साल भदौ 1 गते पर्वत जिल्लाको लिमिठाना गाविस 7 अमलाबारीमा जन्म भएर हाल रूपन्देहीको सिद्धार्थनगर निवासी साहित्यकार लेखक रामेश्वरी पन्त। अब हामी उहाँसँग यो साहित्यिक संवाद आरम्भ गर्छौँ र उहाँका केही गहकिला सिर्जनाहरू सुन्ने तर्खरमा छौँ। साहित्यकार लेखक आदरणीय रामेश्वरी पन्तज्यू, यहाँलाई कार्यक्रम शब्द शिविरको आजको यो 40औं श्रृङ्खलामा म हार्दिक स्वागत गर्दछु।
धन्यवाद, नमस्कार।
हजुर, यो संवादलाई हामी अगाडि बढाउँ। अब बाल्यकालमा यहाँले साहित्य सिर्जना गर्दाको कुनै एकदम सम्झिरहने खालको एउटा घटना छ?
मैले स्कुलमा सानैदेखि कविता लेख्ने रहर जाग्ने, किनभने मेरा दाईहरू पनि कविता लेख्नुहुन्थ्यो। अनि स्कुलमा फेरि हरेक शुक्रबार साहित्यिक कार्यक्रम हुन्थ्यो, कविता कार्यक्रम, अनि लेख्नै पर्ने जस्तो लेख्दाखेरि मैले पहिलोचोटि लेखेको मेरो स्कुलमा नि कविता मैले लेखेँ, तिन धारे तिन धारा पानीको, पास हुने आश छैन नानीको भनेर। त्यो कविताको पुरै लाइन थाहा छैन मलाई, बिर्सिसकेँ। 7 क्लासमा के अरे 6 क्लासमा पढ्दाखेरि लेखेँ होला मैले। तिनधारे स्कुल थियो मेरो स्कुलको नाम। अनि त्यसरी कविता लेखेँ दुई चारवटा।
हजुर, अब अहिले चाहिँ यहाँको छुट्टै परिचय छ लेखनको क्षेत्रमा, होइन, साहित्यिक होस् या गैर साहित्यिक, होइन, यसरी लेखनलाई क्षेत्र बनाएर आफ्नो परिचय स्थापित बनाउँछु नै भनेर तपाईँ प्रतिबद्ध भएर लागेको चाहिँ कति अवधि भयो होला?
हजुर, त्यो धेरै भएको छैन। मैले अब बिचमा स्कुल पछि कलेज पढ्दा पनि फाटाफुट्टो यसो कविता लेख्ने गरेँ। अब त्यति बेला रेडियो नेपाल नै थियो, आफ्नो रचनाहरू सकेसम्म रेडियो नेपालबाट बजिदियो हुन्थ्यो भने धेरैको खुल्दुली हुने। अनि मैले पनि एउटा आमा भन्ने कविता रेडियो नेपालमा 45 सालमा पठाएँ र त्यो कविता रेडियो नेपालको महिला कार्यक्रमबाट 3 चोटिसम्म प्रसारण भयो। त्यसपछि मलाई अरू लेख्ने प्रेरणा पनि भयो। बिचबिचमा मैले ब्याचलर पढ्दाखेरि यो राष्ट्रपुकार अनि यो देशान्तर यस्तो यस्तोमा मैले कविता छप्न पठाएँ पनि, छापियो एक दुईवटा। राष्ट्रपुकारमा छापिएको एउटा कविता थियो, म चाहिँ नि के अरे आधारभूत आवश्यकता र सन् 2000 भन्ने त्यति बेला राजा वीरेन्द्रको नारा थियो, त्यो विषयमा एउटा कविता छापियो। अर्को एउटा पनि छापियो, मलाई त्यति सम्झना छैन कविताको है। मैले त्यो त्यसरी रेडियो नेपालबाट
हजुर, भनेपछि रेडियो नेपालले पनि तपाईँको होइन सिर्जनाको लागि मलजल गर्यो, अरू पत्रिकाहरू पनि छँदैछन्। हो, अब यहाँको मूल गरेर अब कविता, गीत, कथाहरू यो यहाँको कलम यो क्षेत्रमा बढी चल्छ, होइन। अब कथा सङ्ग्रह त तपाईँले यहाँ 2067 सालमा नै प्रकाशन गर्नुभयो, होइन। त्यति बेलादेखि अहिलेसम्म त्यस सङ्ग्रहको बारेमा, कथा सङ्ग्रहको बारेमा प्रतिक्रियाहरू, समीक्षा, समालोचना के कस्तो भयो, अलिकति हाम्रा श्रोता दर्शकको लागि यहाँले किताब ल्याउनु भएको छ भने त्यो पुस्तक कथा सङ्ग्रह देखाएर अलिकति बताइदिनुहोस् न यसको बारेमा।
हजुर, मेरो यो 67 सालमा कथा सङ्ग्रह घाउ चहराइ नै रह्यो भन्ने यो कथा सङ्ग्रह चहराइ नै रह्यो छापियो।
घाउ चराइ नै रह्यो। हजुर
यही भैरवाबाट मैले विमोचन गरेँ, सिद्धार्थनगरबाटै। किनभने मलाई यी कथाहरू लेख्न प्रेरणा दिने मेरा गुरुहरू, अग्रजहरू यही नै हुनुहुन्छ। विजय सागर सरले मलाई धेरै प्रेरणा दिनुभयो। अनि यो धेरै त यो कस्तो भने त्यति बेलाको जुन आन्दोलन आन्दोलन सम्बन्धी कथाहरू पनि छन्। मैले 45 सालदेखि लेख्दै गरेका कथाहरू पनि यसैमा समेटेका छन्। मैले सिक्दै गरेका कथाहरू पनि यसैमा समेटेका 25वटा कथाहरू छन्। त्यसको समीक्षा राम्रै आयो। मिडियाहरूले पनि राम्रै मलाई साथ दिए। राष्ट्रिय पत्रिकाहरूमा पनि समीक्षा आयो। ठिकै भएको।
कस्तो प्रतिक्रिया सामान्य रूपमा अलि सम्झेसम्म के भन्नुभयो उहाँहरू बढी?
प्रतिक्रिया चाहिँ अब यस्तो कसैले त अब पढेर पाठकहरूका प्रतिक्रिया सुन्यो भने अब कतिले चाहिँ तिम्रो कथामा श्रृङ्गार भएन, रस भएन भन्ने पनि भयो। किनभने मैले त्यो रस र श्रृङ्गारको लागि मैले कथा लेखेको होइन। मैले समाजलाई त्यहाँ राख्दाखेरि सरल भाषामा सामाजिक विषयवस्तुलाई मैले कथा बनाएको छु। कतिपय महिलाका पीडाहरू छन्, कतिपय द्वन्द्वका पीडाहरू छन्, त्यसरी कथा लेखेको हो। अब त्यो बुझ्नेहरूले त्यो भावअनुसार पनि समीक्षा गरे। अब कतिलाई चाहिँ अब रस चाहिनेहरूलाई चाहिँ मैले रस र श्रृङ्गार उपलब्ध गराउन सकिनँ।
मूलत समाजकै कुरा बढी लेख्नुभएको छ र कथाहरू पढ्दै जाँदाखेरि मान्छे द्रवित पनि हुन्छन् कतिपय कथाहरूमा।
सामाजिक कुराहरू छ, गरिब हो। मेरो कथाको शीर्षक नै छ घाउ चराइ नै रह्यो, किनभने यो द्वन्द्वको घाउ हो, कहिल्यै नमेटिने घाउ। मेरो दाजु हुनुहुन्थ्यो, माइलो दाजु, जुम्लामा प्रमुख जिल्ला अधिकारी हुनुहुन्थ्यो। 59 सालमा जुम्ला आक्रमण भयो माओवादीबाट र त्यही आक्रमणमा परेर उहाँ कार्तिक 28 गते उहाँको देहान्त भइसकेपछि अनि त्यो हाम्रो लागि एकदम कहिल्यै पनि नमेटिने चर्याउने घाउ भयो र त्यसैलाई मैले एउटा शीर्षक कथा मैले त्यही संस्मरण राखेको छु।
59 कार्तिक। हजुर, अब अरू संवादलाई हामी अगाडि बढाउँला। अब यहाँका विविध सिर्जना छन्, ती सम्पूर्ण सिर्जना अब कथाको पनि आयाम लामो हुने हुनाले होइन यो कार्यक्रमको परिधिभित्र सबै नअटाउलान्।
हजुर हजुर।
जे होला हामी चाहिँ सम्भव भएसम्म सुन्नेछौँ। यति बेला एउटा कुनै छोटो मिठो सिर्जना प्रस्तुत गरिदिनुहुन्छ कि?
म एउटा छोटै कविता सुनाउँछु, नारी सम्बन्धी नै सुनाउँछु।
हुन्छ।
कविताको शीर्षक छ आजकी नारी।
आजकी नारी।
आजकी नारी। सीता र सावित्रीमा मात्र सीमित राख्न नखोज नारीलाई, समय धेरै अगाडि बढिसकेको छ, मात्र चरणकी दासी भएर रहन सक्दिनौ। इतिहास साक्षी छ, पिठ्यौमा बालक बोकेर युद्ध मैदानमा डट्ने लक्ष्मीबाई हो नारी। इतिहास साक्षी छ, पिठ्यौमा बालक बोकेर युद्ध मैदानमा डट्ने लक्ष्मीबाई हो नारी। विज्ञानको संसारमा एकाधिकार तोड्दै अन्तरिक्षमा पाइला टेक्ने भ्यालेन्टिना, कल्पना र सुनिता हो नारी। सीताको विवशतालाई आदर्शको खोल ओढाएर, सीताको विवशतालाई आदर्शको खोल ओढाएर सम्पूर्ण नारीलाई समेट्न नखोज, किनकि बिना कसुर वन पस्न मन्जुर छैनन् आजका नारीहरू। तिमी चाहन्छौ सोह्र श्रृङ्गारमा सजिएर घरभित्रै बसोस् नारी, अनि तिमी बाहिर जेसुकै गरेर हिँड, घर आउँदा तिम्रो स्वागतको लागि ढोकामै मुस्काएर बसोस् नारी। तर यो तिम्रो भ्रम हो, तर यो तिम्रो भ्रम हो, किनकि आजकी नारी तिम्रो दासताको पर्खालभित्र कैद भएर रहन होइन, तिमीसँग हातेमालो गर्दै कर्मक्षेत्रमा डट्न सक्छे, तिम्रो सहानुभूतिमा बाँच्न होइन, सहयात्रामा आफ्नो स्थान चाहन्छे, सहयात्रामा आफ्नो स्थान चाहन्छे। धन्यवाद।
नारीको जुन चाहिँ अपार होइन विराट जुन क्षमता छ त्यो सँगसँगै अगाडि बढ्यो भने समाजलाई प्रगतितर्फ लैजान सक्छ भन्ने चाहिँ सामान्य आशय चाहिँ यहाँ देखाउनु भयो।
भाव त्यो।
यो चाहिँ छोटो कविता भएन त।
हजुर
यहाँका अरू गहगिला सङ्ग्रह किताबहरू पछि आउँदै पनि जालान्।
हजुर
अब अलिकति अघि तीन धाराको कुरा गर्दै हुनुहुन्थ्यो, बाल्यकालबाट नै होइन जीवनको चाहिँ अलिकति आधार चाहिँ बनिरहेको हुन्छ।
हजुर।
त्यति बेलाको अलिकति कुराकानी गरौँ। जस्तो बाल्यकाल यहाँले कसरी बिताउनु भयो, ती दिनहरू कस्ता थिए यहाँका?
अब पहाडमा बाल्यकाल कसरी बित्छ, अब तपाईँ पनि सायद पहाडमै जन्मियो हुर्केको होला। म पर्वत जिल्लाको लिमिठाना गाउँमा जन्मिएर हुर्किएको मान्छे। हाम्रो त्यति बेला कस्तो थियो भने अब छोरीले पढ्ने भनेको दुर्लभै हुन्थ्यो। सायद त्यो गाउँमा छोरी पढ्नेमा मेरो परिवार, मेरो दिदीबहिनीहरू तेस्रो नम्बरमा पढ्थ्यो होला। र हामी स्कुल जाँदा पनि अब त्यो घरको समय जस्तो घाँस दाउरा, मेलापात, गाई भैँसी त्यो सबैको व्यवस्थापन गरेर हामी स्कुल जाने। अब हिँड्न काम गर्न सक्ने भएदेखि अब घाँस काट्ने त त्यो त छँदै हुन्छ, मेलापात गरिन्थ्यो, सबै गरिन्थ्यो। त्यति गर्दा गर्दै पनि पढेर पनि सधैँ उत्कृष्ट नै भएर पढियो।
अलिकति स्कुलको वातावरण कस्तो थियो अलिकति बताइदिनु।
स्कुलको वातावरण त अब त्यो गाउँघरको स्कुल त्यति बेला नि अब गुरुहरू राम्रै हुनुहुन्थ्यो, पढाइ राम्रो रमाइलो हुन्थ्यो, पढिन्थ्यो। विभिन्न अब साप्ताहिक कार्यक्रमहरू हुन्थ्यो, त्यो भनिहालेँ अघि नै मैले। अब यो कहिले खेलकुद कार्यक्रम, कहिले यो कविता कार्यक्रम यस्तो यस्तो हुन्थ्यो, भाग लिन्थेँ। त्यसमा पनि अब त्यति बेला पाउने भनेको पुरस्कार पेन्सिल कापी पाइन्थ्यो, रमाइलो लाग्थ्यो। त्यो एकदम खुसी लाग्थ्यो क्या। त्यो बेलामा सम्झना त अब जीवनभर सम्झिरहने पलहरू हुन् क्या तिनीहरू।
ती दिनहरू अब गए होइन अब।
गए, अब फर्केर आउँदैन।
हजुर हजुर। अब अलिकति किनभने विगतको कुरा गर्दाखेरि मान्छे कोही भावुक हुन्छन्, कोही रमाइलो पनि मान्छन्, त्यस कारण मैले यो प्रस्तुत गरेँ। अब साहित्यिक भाषिक कार्यक्रमलाई लिएर अथवा होइन तपाईँ अहिले कुन कुन सङ्घ संस्थामा बढी आबद्ध हुनुहुन्छ?
सङ्घ संस्था त यस्तो भयो, अब यहाँ भैरवामा म धेरै वर्ष लगभग दशक बढी बस्दाखेरि म यहाँको यो सृजनशील साहित्यिक समाजमा अब कार्य समितिमा पनि बसेँ। अब त्यसमा पछि चाहिँ म अलि समय काठमाडौँतिर जानु परेको हुनाले त्यसको त्यो एउटा आजीवन सदस्य मात्रै भएर मैले अब त्यो कार्य समितिबाट मैले छोडेँ। काठमाडौँमा गइसकेपछि नि दायित्व वाङ्मय प्रतिष्ठानमा म कार्य समितिमा एक कार्यकाल बसेँ, त्यसपछि त्यहाँको आजीवन सदस्य छु र साहित्यिक कार्यक्रमहरूमा बोलाएको ठाउँमा सम्भव भएसम्म जान्छु।
हजुर।
त्यो
अब राष्ट्रिय ठुला, त्यसलाई हामीले बिग होइन मिडिया भनौँ अथवा ठुला प्रकाशन गृहहरूबाट प्रकाशन हुने पत्र पत्रिकाहरूमा तपाईँले स्तम्भ लेखन भनौँ अथवा अखबारी लेखन गर्दै आउनुभएको छ।
हजुर हजुर।
अहिलेसम्म यहाँले अथवा यहाँको कलमले के कस्ता विषयवस्तुहरू उठाए भन्ने लाग्छ?
मैले अब लेख्ने भनेको समाजलाई नै हो। समाजलाई लेख्दै गर्दा मलाई अत्यन्त पीडा हुने भनेको चाहिँ महिलामाथि हुने हिंसाहरूले अत्यन्त पीडा दिन्छ र त्यो विषयलाई मैले सकेसम्म समेट्ने गर्छु आफ्ना लेखहरूमा। अनि सामाजिक विकृति विसङ्गतिहरू लगायत राजनीतिक विकृतिहरूमा पनि कहिलेकाहीँ कलम चलाउँछु र अब यो मैले कान्तिपुर दैनिकमा त नियमित लेखिरहेको हुन्छु, त्यसबाहेक अरू पत्रिकाहरूमा पनि फाटोफुटो कहिलेकाहीँ लेख्ने गर्छु पनि। अझै पनि मेरा मन पराइन्छन् मेरा लेखहरू, किनभने मैले सामाजिक विषय लेख्ने भएको हुनाले अब समाजले पाठकहरूले मन पराइदिनुहुन्छ र मन पराउने क्रममा गाली खाने पनि कम्ती छैन। मैले मेरा लेखहरूबाट जति प्रशंसा पाउँछु नि त्योभन्दा कम गाली पनि पाउँदिनँ, किनभने त्यो एउटा तब्का छ कि सामाजिक विकृति विरुद्ध महिलामाथि हुने विभेद विरुद्ध लेख्यो भने एकदमै अब अरिङ्गालै खनिने जस्तो गरेर खनिने तब्का पनि छ। त्यो गाली पनि मैले पाइरहेको छु।
अब सरसरी यहाँले महसुस गरेका त्यस्ता विकृतिहरूलाई अलि शीर्षक मात्रै भन्दाखेरि के के खालका विकृतिहरू बढी छन् समाजमा?
अब समाजमा हेर्नुहोस्, अब महिलामाथि हुने भनेको त अब यो अहिलेको त यौन हिंसा नै एकदमै बढी छ है, त्यो एकदमै पिरोल छ। त्यसपछि अब सामाजिक विभेदका कुरा जति पनि छन्, दाइजोको नाउँमा अब छोरीहरू जलेका, बुहारीहरू जलेका घटनाहरू कति छन्, अब यी पीडाहरू थुप्रो छन् समाजमा महिलामाथि हुने विकृति विसङ्गति त्यो विभेदहरू कति व्याख्या गरेर पनि सम्भव नहोला।
पछिल्लो पटक अस्ति होइन 3 दिन अगाडि भनौँ न, यहाँले अलि नेपाली समाजमा हुन त त्यहाँ धेरै कुरा उल्लेख गर्नुभएको छ, बेबी सावर लगायतका संस्कृति भित्रेको भनेर लेख्नुभएको छ नि, त्यसलाई अब जो समाजमा भित्राउनु हुँदैन भनेर लेख्नुभयो होला, त्यो लेख्ने प्रेरणा चाहिँ कसरी आयो?
हजुर हजुर हजुर। यो अहिले त यस्तो छ हेर्नु, सामाजिक सञ्जालले गर्दा मान्छेलाई अब संसारभरिका मान्छेलाई एकै ठाउँ बनाइदिन्छ र हरेक कुरा त्यही नै देख्न पाइन्छ, पढ्न पाइन्छ र कतिपय चाहिँ समाजमा आफै प्रत्यक्ष देख्न पनि पाएको हुन्छ यस्ता घटना, जुन हाम्रो एउटा मौलिक परम्परा संस्कारहरूलाई त्यो पछाडि राखेर आयातित संस्कार, त्यो फिल्म हेर्ने ठ्याक्कै यो कसैको भन्नु पनि छैन कि त्यो फिल्ममा यताका उताका जम्मा गरेर टुक्रा टाक्री गरेर एउटा जुन फिल्म निर्माण गरिन्छ नि, हाम्रो समाजलाई त्यही अनुसार बनाइदिनु पर्ने अहिलेको नयाँ पुस्ताले, त्यो पनि एकदमै दुःख लाग्दो कुरा हो। अनि यो अस्तिको लेखको कुरा गर्नुभयो, यो बेबी सावर भनेको जुन मैले त्यसैमा लेखिरहेको छु कि हाम्रो परम्परामा अब बच्चा जन्मिने बेलामा दही चिउरा खुवाउने, त्यो आमाको सम्मान गर्ने त्यो कार्यक्रमलाई अहिले पश्चिमाहरूको त्यो बेबी सावरले प्रतिस्थापन गर्दै जान थाल्यो। अनि अब बिहेको कुरा गर्दा पनि यो हामीलाई थाहै थिएन, हल्दी मेहेन्दी यो के के हो, फोटोसुट यस्ता यस्ता कार्यक्रमहरू, यसले गर्दा यो एउटा सामाजिक विकृति हाम्रो मौलिकतालाई पछि पार्दै गएको मात्र होइन कि त्यसले थप्ने सामाजिक दबाब र आर्थिक भार त्यो नआओस् भनेर केही अब मनमा लागेर अत्यन्त पीडा भएरै लेखेको हो मैले त्यो लेख।
कान्तिपुरमा पढ्न पाइन्छ नि यो?
हजुर, मैले अस्ति 5 गतेको कान्तिपुरमा छ होला।
हजुर। अब अलिकति यो व्यक्तिगत रूपमा तपाईँले भन्न मिलेन भने मलाई मिल्दैन भन्नु होला होइन, जस्तो सबैतिरबाट त नहोला, तर चाहिँ ठुला प्रकाशन गृहले केही गहकिलो विषयमा हाम्रो सामग्रीहरू लेख रचनाहरू प्रकाशन भएपछि केही न केही पारिश्रमिक लेखकलाई सम्झेर दिन्छन्, यहाँले त्यो कतिको प्राप्ति गर्नुभएको छ?
हजुर। होइन, म पाउँछु किनभने सम्मानित रूपले दिन्छन्। अब त्यो कसलाई कति कति दिन्छन् भन्ने कुरा त मलाई थाहा छैन, तर मेरो हकमा मैले जुन जुन पत्रिकामा लेखेको छु उनीहरूको क्षमता अनुसार मलाई पारिश्रमिक म लिन्छु।
यहाँले एउटा लेख राम्रो लेख लेख्नुभयो भने कान्तिपुरले स्थान दिन्छ नि जुन, कति कति प्राप्ति हुन्छ?
हजुर, दिन्छ। त्यो ठ्याक्कै मैले यति भनेर अहिले नभनौँ त।
त्यसलाई नभनौँ, तर जोस म सन्तुष्ट छु, मूल्य छ, म सन्तुष्ट छु।
जस तपाईँले लेखेको कुराको मूल्य छ। हजुर।
अनि त्यसो त अब लेख्दाखेरि पैसाकै लागि लेखिन्छ भन्ने होइन, किनभने मैले यहाँको स्थानीय पत्रिका दैनिक लुम्बिनीमा मैले थुप्रो वर्ष लेखेँ, मैले निःशुल्क नै जस्तो लेखेँ होइन।
हो
उहाँहरूले सम्मान गर्नुभयो मलाई, त्योभन्दा ठुलो पुरस्कार त्यो के एउटा पारिश्रमिक के पनि होइन, मलाई उत्कृष्ट लेखिका, उत्कृष्ट लेखक भनेर सम्मान गर्यो दैनिक लुम्बिनीले।
हो, वार्षिक उत्सवमा होइन पत्रिकाको।
त्यो एकदमै त्योभन्दा अमूल्य चाहिँ केही पनि छैन होइन। पछि म राष्ट्रिय पत्रिकाहरूमा लेख्न थाल्दा अब केही पत्रिकाले अलिक कमै दिन्छन् होइन। अब कान्तिपुरले चाहिँ अब आफ्नो एउटा एक नम्बरको पत्रिका पनि भन्छ आफूलाई, राम्रै दिन्छ।
हुन्छ, अब संवादसँगै एउटा कविता फेरि मिसाउँ कि
हजुर, यो मैले गएको वर्ष 2 वर्ष अगाडि लेखेको यो समयको कठघराबाट एक स्त्रीको बयान, मलाई लेखेरै हेरेरै पढ्नुपर्छ, मेरो आँखाको एक स्त्रीको बयान, यो परिवर्तित समयको उसबाट।
समयको कटघराबाट एक स्त्रीको बयान। हुन्छ।
सुन मालिक, सुन मालिक, सदियौँदेखि तिम्रो दासताको जाँतोमा पिसिँदै पिसिँदै आएकी एक स्त्री आज समयको कठघरामा उभिएर तिम्रो विरुद्धमा बयान दिँदैछ। तिमीले लेख्यौ धर्मशास्त्रहरू र भन्यौ स्त्री पुरुषको सहधर्मिणी हो, सहयात्री हो। तिमीले लेख्यौ धर्मशास्त्रहरू र भन्यौ स्त्री पुरुषको सहधर्मिणी हो, सहयात्री हो। स्त्री बिनाको पुरुष अधुरो हुन्छ, अपुरो हुन्छ। तर कर्मशास्त्रमा यो सब लेखेनौ र सदियौँदेखि तिमी मालिक भयौ, भइरह्यौ। म तिम्रो सहधर्मिणी होइन, सेविका भएँ, दासी भएँ र भइरहेँ। सारा कर्महरू त तिमीले एक्लै गर्यौ, एक्लै पुरा गर्यौ। सेवा मैले तिम्रो गरिरहेँ, पालनहार तिमी भयौ। सबैभन्दा बढी म तिमीबाटै असुरक्षित भएँ, तर तिमी नै रक्षक भयौ। सबैभन्दा बढी म तिमीबाटै असुरक्षित भएँ, तर तिमी नै रक्षक भयौ। नियम तिमीले बनायौ, कानुन तिमीले लेख्यौ, तर पालनकर्ता म मात्र भएँ, किनकि म तिम्रो दासी जो थिएँ। तिमीले लेख्यौ शास्त्रका ठेलीहरूमा, यत्र नार्यस्तु पूज्यन्ते रमन्ते तत्र देवता, तर खै कहाँ पुजिएँ म? तर खै कहाँ पुजिएँ म? म त तिम्रा खोपीहरूमा सजिएँ, तिम्रो मन बहलाउन, कोठीहरूमा सजाइएँ, तिम्रो प्यास मेटाउन। अनि तिमी मलाई नै दासी बनाएर मेरो निर्जीव मूर्ति पुज्यौ, पुजिरह्यौ। सदियौँदेखि भान्सा, चुलो, चौका र दैलो कुचोमा म नियुक्त भएँ, भइरहेँ। सुख सहेल तिम्रो नाममा भए, मिठो मसिनो तिम्रो भागमा परे, खुसी तिम्रै भागमा पर्यो, हाँसो तिम्रै भागमा पारियो। हाँस्नेहरू वेश्या हुन्छन्, हाँस्नेहरू वेश्या हुन्छन्, वधु शिक्षा घोकाइयो मलाई। अफिमको नसाभन्दा पनि कडा तिम्रा शास्त्रका नसाले सदियौँदेखि लट्ठाइरहे मलाई। तिमीले लेखेको वधु शिक्षाको जन्जिरले शताब्दीदेखि जकडाइरह्यो मलाई। न बोल्न सके न चल्न सके। तिमी मालिक रह्यौ, तिमी परमेश्वर भयौ, म दासीको दासी नै रहेँ। समय चेतले आज बिउजाएको छ मलाई, नसारहित हुँदैछु र त चलमलाउन खोज्दैछु, सलबलाउन खोज्दैछु। तिमीले कसेका दासत्वका सबै जन्जिरहरू फुकालेर उन्मुक्त हुने प्रयासमा छु। तिमीले एकलौटी भोगेको स्वतन्त्रतामा मेरो पनि भाग खोज्दैछु। तिमीले गर्ने शासनभित्र मेरो पनि समान सहभागिता खोज्दैछु। त्यसैले त अचेल तिमीलाई औडा भएको छ, त्यसैले त अचेल तिमीलाई औडा भएको छ। युगौँदेखिको तिम्रो एकलौटी सत्ताको सिंहासन गुम्ने डरले पागल भएका छौ तिमी। अधिकारका निम्ति उठेका मेरा आवाजले एलर्जी भएको छ तिमीलाई। स्वतन्त्रताका निम्ति उठेका मेरा पच्चापहरूले भुइँचालो ल्याएको छ तिमीभित्र। मालिक, म पूर्ण होसो हवासमा भन्दैछु, समय अब तिम्रो बसमा छैन। युद्धको मैदानबाट मैले शङ्खघोष गरिसकेकी छु। सक्ने छैनन् मेरो आवाज बन्द गर्न तिम्रा बलिष्ठ बाहुहरूले, न त सक्ने छन् तिम्रा वधु शिक्षा र शास्त्रका ठेलीहरूले। अब मलाई तिम्रो दासी भएर होइन, तिमीसँगै सिंहासनमा बसेर तिमीले जस्तै शासन गर्न मन छ। तिमी जस्तै स्वतन्त्र र उन्मुक्त भएर संसारका हरेक खुसी, हरेक स्वाद र हरेक स्वतन्त्रता भोग्न मन छ। खासमा त अब मलाई पनि मालिक हुन मन छ। खासमा त अब मलाई पनि मालिक हुन मन छ। तिमी बौलायौ मालिक, तिमी बौलायौ मालिक। जबदेखि मैले वधु शिक्षा घोक्दिन भन्न थालेँ, तिमीले कोरेको लक्ष्मण रेखाभित्रै कैद भइरहन सक्दिनँ भन्न थालेँ, तिमीले मलाई समाज भँडुवाई भन्यौ। जबदेखि मैले तीजको व्रत बस्दिनँ भन्न थालेँ, स्वस्थानी कथा पढ्दिनँ भन्न थालेँ, तिमीले मलाई धर्मविरोधी भन्यौ। तिमीलाई के थाहा, तिमीलाई के थाहा धर्म भनेको के हो, संस्कार भनेको के हो? जब मैले वास्तविक धर्म बुझेँ, असल संस्कार बुझेँ, त्यसपछि मलाई तिमीलाई मालिक र मलाई दास बनाउने तिम्रो धर्म मन परेन, तिमीलाई शिरमा राख्ने र मलाई पाउमुनि दबाउने तिम्रो संस्कार मन परेन। त्यसैले म सदियौँदेखि तिमीले निर्माण गरेको धर्मको परिभाषा बदल्न, संस्कारको व्याख्या बदल्न ज्यानको बाजी लगाएर अघि बढेकी छु। रोकिने छैनन् मेरा यी पाइलाहरू, दबिने छैनन् मेरा यी आवाजहरू, किनकि म सँगसँगै अब भर्खर म बन्न सिक्दै गरेकी मेरी छोरीलाई तिम्रो विरासतको पिन्जराबाट मुक्त गर्नु छ, कथित धर्म र संस्कारका ठेकेदारीबाट मुक्त गर्नु छ र स्वतन्त्र पन्छी झैँ उड्दै उड्दै तिम्रो एकल सत्तामाथि विजयका पताका फहराउन सक्षम बनाउनु छ। त्यसैले तिमीले जेसुकै गर मलाई, जेसुकै भन मलाई, अह रोकिने छैनन् मेरा पाइलाहरू, बन्द हुने छैनन् मेरा आवाजहरू। म स्त्री अब बिउजिसकेकी छु, अब जागिसकेकी छु। म स्त्री अब बिउजिसकेकी छु, अब जागिसकेकी छु।
सरल भाषामा यो लैङ्गिक विभेद हटाउने आवाज चाहिँ कविताले बोल्यो होइन त?
हजुर,
अब यसलाई व्याख्या गर्नु परेन किनभने बुझिन्छ नै, सरलता चाहिँ यसको विशेषता बनेको जस्तो देखियो।
सरल छ,
धन्यवाद छ। अब यो चाहिँ तपाईँले गद्यबाट होस् होइन, साहित्यबाट होस्, गैर साहित्यबाट यसरी लेखिरहनु भएको छ, यहाँले मात्रै नभएर देशका चेतनशील नारीहरूले अरू पुरुषले लेखिरहनु भएको छ।
आवाज आइरहेको छ।
यसरी सर्जकले श्रम खर्चिरहने, लेखकले लेखिरहने, मसी खर्च गरिरहने भइरहे पनि देशमा यतिका विकृति विसङ्गतिहरू झ्याङ्गिरहनुमा मुख्य दोषी चाहिँ को हो?
दोषी ठ्याक्कै यही पक्ष नै हो भनेर भन्न त सकिँदैन होइन। अब यो मानसिकतामा भर पर्ने रहेछ। मान्छे जति समाज जति अगाडि बढ्दै गयो यो मानिसको चाहिँ मानसिकतामा विकार त्यति नै भरिँदै जाँदो रहेछ। यो नबुझेर गर्ने अपराधभन्दा बुझी बुझी गर्ने अपराधहरू अहिले धेरै बढिरहेका छन् र जति पनि सामाजिक विकृति विसङ्गतिहरू र विभेद यो हिंसाका घटनाहरू बढ्नुमा एउटा चाहिँ नि समाजको एउटा पाटो छँदैछ भने अर्को चाहिँ अहिले जुन एउटा इन्टरनेटको माध्यमबाट आउने सामग्रीहरूले पनि समाजमा विकृति ल्याइरहेको छ। यौन हिंसाका घटनाहरू बढाउन त्यसले पनि धेरै प्रभाव पारेको छ भन्ने मलाई लाग्छ। र अहिलेका यो जति पनि यो किशोरीहरूमाथि जुन हिंसाका घटनाहरू भइरहेका छन्, यसमा त्यो हिंस्रकको त्यो पाटो त छँदैछ होइन। स्वयं हामी कुन शिक्षा हाम्रा किशोरी किशोरीहरूलाई कस्तो शिक्षा दिइरहेका छौँ? हामीले घरमा छोरीलाई मात्रै बन्देज गरिरहेका छौँ कि छोरालाई पनि शिक्षा दिइरहेका छौँ कि, अथवा छोराछोरीलाई स्वतन्त्र रूपमा जुन इन्टरनेटको सदुपयोग गर्नपट्टि लागेका छन् हाम्रा सन्तान कि दुरुपयोग गर्नपट्टि लागेका छन्? सामाजिक सञ्जालबाट सम्पर्क बढाएर सम्बन्ध बढाएर अनि त्यसबाट हुने हिंसाहरू झन् अहिले डरलाग्दो भइरहेको छ। यसपट्टि सरकार वाला निकायहरूले सोच्नुपर्ने आवश्यकता देख्छु मैले।
हजुर, अब अलि अलि वर्ष भयो यहाँको कथा सङ्ग्रह आएको होइन।
हजुर
बिचबिचमा तपाईँ त व्यस्त त व्यस्त नै हुनुहुन्छ, तर पनि सङ्ग्रहको कुरा चाहिँ यसो प्रसङ्गमा आइरहने हुनाले अब अर्को किताब कहिले निक्लिन्छ र तपाईँका प्रकाशनका अरू योजनाहरू के छन्
हजुर, यस्तै हुँदैछ। बिचमा अब आफ्ना व्यक्तिगत विविध परिस्थितिले गर्दा मेरा कथाहरू पनि केही लेखेर पनि त्यसै थन्किएका छन्। त्यसलाई किताबको रूप दिन पनि अलि सकेको छैन, केही समय अझै लाग्ला। अनि यो बिचमा मैले समाजशास्त्रमा मास्टर्स गर्ने बेलामा त्यसको थेसिसको रूपमा मैले स्वस्थानी व्रत कथालाई त्यसको लैङ्गिक र सामाजिक विश्लेषण गरेर एउटा थेसिस तयार गरेँ र त्यसलाई चाहिँ म यति दुःख गरेर रिसर्च गरेँ कि त्यसलाई एउटा किताबको रूपमा मैले निकाल्न सकेँ भने समाजलाई मैले केही दिन सकुला भन्ने लागेर अब त्यसलाई किताबको रूपमा तयार गरेर मैले लगभग प्रेसमा जाने तयारी छ। सायद अब समय यो वर्षभित्र सकेसम्म निकाल्छु भन्ने कोसिसमा छु, अब परिस्थितिले साथ दियो भने। अनि त्यस्तै एउटा कविता सङ्ग्रह पनि मेरो निकाल्ने
भनेपछि योजना छन् होइन?
इच्छा छ, योजना छ अब छिटै नै।
छिटै यहाँको चाहिँ योजना चाहिँ मूर्त रूपमा बाहिर आओस्, हामीले चाहिँ पढ्न पाऊँ, समाजले यसबाट धेरै ज्ञान हासिल गरोस् भन्ने हामी चाहन्छौँ।
हजुर।
अब तपाईँले धेरै किताबहरू पढ्नुहुन्छ, अब लेख्नुपर्ने व्यक्तिले चाहिँ अब तपाईँको विषय पनि फेरि फरक फरक छ, त्यस कारण साहित्य मात्रै पढेर भएन, समाज मात्रै पढेर भएन। तपाईँलाई बढी धेरै पटक पढेको, धेरै प्रभावित भएको कृतिको नाम उल्लेख गर्नुपर्दा के छ?
साहित्यिक कृतिमा त्यसमा चाहिँ अब त्यस्ता किताबहरू त धेरै नै छन् होइन।
जे भन्नुहुन्छ?
पढ्दाखेरि एकदमै प्रभावित भएको त मैले माधवी दुईचोटि पढेँ। माधवीले मलाई एकदमै प्रभावित पारेको, गहन भएर पनि मैले दुईचोटि पढेँ, त्यो एकदमै प्रभावित लाग्छ।
ठुलो र गहन कृति होइन? कति समय जति लाग्यो त्यो पढ्दा त यहाँले?
समय त अब 10-15 दिन लगातार पढे पनि 10-15 दिन लाग्छ, धैर्य चाहिन्छ। धेरैले माधवी मैले पढ्नै सकिनँ भन्छन्, त्यो त्यहाँभित्र छिरेर जति त्यो अध्ययन गर्न सके।
त्यति नै चाख लाग्दो छ। त्यो त एउटा उपन्यास मात्रै नभएर एउटा सिङ्गो त्यति बेलाको समाजको इतिहासै हो, त्यो समाजको दर्पणै भन्छु मैले। त्यो पनि अरू थुप्रै अरू अब थुप्रै छन्।
माधवी जस्तै अरू अरू?
मैले अब एउटा उपन्यासमा मैले बेचिएकी भन्ने पढेँ, त्यो नेपालीमा अनुवाद भएको पढेँ। त्यति सभ्य भाषामा एउटा बम्बईको कोठीमा बेचिएकी किशोरीको कथा लेख्दाखेरि त्यति सभ्य भाषामा एउटा विदेशीले लेखेको त्यो किताब मलाई एकदमै मन पर्यो। अनि त्यसपछि अब कविताहरूमा त अब झन् थुप्रो छन्, जस्तो मलाई एकदम मुना मदनले अहिले पनि मुना मदन भनेपछि त्यसलाई भन्नै पर्दैन, अब गौरी यिनीहरू हो। त्यसपछि हजुर
हजुर, अब हजुर ठिक छ। अब तपाईँ जस्तो बहुविधामा लेख्ने व्यक्तिलाई होइन, आफूलाई चाहिने कृतिहरू छान्न अथवा किन्न होइन ल्याउनको लागि कतिको अलमल हुन्छ, के किन्ने के किन्ने भन्ने भयो, किनभने विधा फरक छ, तपाईँको फरक फरक छ।
म विधाहरू फरक फरक हुन्छ र मलाई चाहिँ नि प्रायः जसो मलाई दर्शन सकेसम्म पूर्वीय दर्शनका किताबहरू पढ्न मन लाग्छ समय भएसम्म। अनि अब त्यस्तो उपन्यासहरू पनि अलिक चर्चामा आएका र यो यसमा यति छ भने अलिकति त्यो एउटा चर्चा बाद हेरेर सुनेर पढेर मात्रै मैले किताबहरू किन्छु। ठ्याक्कै बजारमा आएका जति सबै किन्छु भन्ने छैन, मैले कमै किताब किन्छु,
हजुर, सोचेर बुझेर मात्रै किन्नुहोस्।
सोचेर बुझेर मात्रै किन्छु।
हजुर, धैर्य गरेर होइन। अनि यति लेखिसक्नु भएको छ, लेख्ने यत्रो योजना पनि सुनाइसक्नुभयो होइन, कृति प्रकाशन हुँदैछ, लेखेर धेरै वर्ष धेरै दशक बितिसकेको छ, खास किन लेख्नुहुन्छ, यहाँको लेखन मान्यता के हो?
हजुर हजुर। यस्तो रहेछ, लेख्नु मलाई सुरु सुरुमा लेख्नु भनेको एउटा भित्रको हुटुटी मैले एउटा ननाटी भन्नुपर्दा मैले पढेर एउटा सुरुमा चाहिँ कस्तो थियो भने पढ्दै गर्दाखेरि म एकदम जागिर खाएर माथि ठुलो पदमा पुग्छु भन्ने मेरो रहर थियो। त्यो आफ्नै विविध कारणले गर्दा त्यो पाटो त्यत्तिकै रोकियो। त्यसपछि कस्तो हुँदो रहेछ भने त्यो मनभित्र कुराहरू उकुस मुकुस उकुस मुकुस हुन थाल्दाखेरि अब मैले के गर्ने त, मैले कुन बाटो लिने त भन्दाखेरि मैले लेखनको बाटो लिएँ कि। लेखन गर्दाखेरि मन हलुङ्गो हुने रहेछ, मनमा आएका कुरा समाज पढ्यो हेऱ्यो बुझ्यो, अनि त्यो कुराहरू मैले पनि त आफ्नो विचार दिन सक्छु नि भनेर एउटा धेरै राम्रो बाटो रहेछ यो लेख्ने। हेर्नुहोस्, मैले आफ्नो मनलाई पनि हल्का गर्न पाउने र मैले दिएका कुराहरूले केही समाजमा केही छाप पनि छोड्न सक्दिरहेछु कि, किनभने मेरा लेखहरूले समाजमा धेरै प्रभाव पनि परेका छन् र फिडब्याक आउँछ, तिम्रा यो फलानु लेख पढेर हामी यस्तो गऱ्यौँ है, यो गऱ्यौँ है भन्ने पनि मैले भेटेँ। अब यो ठुलो योजना बनाउनेहरूबाट जस्तो महिलाका विभिन्न सङ्घ सङ्गठनमा काम गर्नेहरू दिदीहरूले उहाँहरूले पनि भन्नुभयो तिम्रो यो लेख पढेर हामीले यस्तो गऱ्यौँ। जस्तो मलाई एउटा सम्झना छ, छाउपडी सुरक्षित छाउपडी आवास भन्ने एउटा मैले कान्तिपुरमा लेख लेखेँ। त्यसपछि त्यो केही समय पछाडि कस्तो भयो भने त्यहाँ छाउपडी त्यो झुपडी भत्काएर मात्रै हुँदो रहेछ, झुपडी भत्काएर त झन् झुपडी भत्काइदियो लर झन् ओडारमा लर राख्न बाध्य, झन् असुरक्षित भयो कि। त्यो गर्दा केही त्यो त्यहाँको नागरिक सचेत नहुँदासम्म बरु त्यो छाउपडी आवास पनि सुरक्षित किसिमको बनाउने हो कि भनेर त्यतापट्टि पनि सोच्यौँ हामीले भनेर भन्नुहुन्थ्यो कि। मलाई त्यो सम्झना छ। अरू धेरै कुराहरूलाई पनि अब तिम्रा लेख पढेर हामी यस्तो प्रभावित भयौँ है भन्नेहरू धेरै छ।
भनेपछि लेखनबाट विचार प्रक्षेपण त हुने नै भयो, समाज सुधारको लागि मार्गनिर्देशन पनि हुने भयो।
हुने हुने रहेछ समाज सुधारको लागि केही न केही केही हदसम्म हुन्छ।
हजुर, अब साहित्यिक र गैर साहित्यिक विषयमा यहाँले लेखनको काम गर्दाखेरि बढी जटिलता केमा महसुस गर्नुहुन्छ, कुन क्षेत्रमा जटिलता छ?
अब साहित्यमा चाहिँ बिस्तारै म अलिकति पाखा लाग्दै गएको जस्तो लाग्छ, किनभने पत्रिका लेखनले साहित्यलाई मार्दो रहेछ। जुन भनिहालेँ अघि नै, श्रृङ्गार रसहरू, यो आलङ्कारिक शब्दहरू, बिम्बहरू कम हुँदै जाने रहेछन्। म यता लेखनको पाटो लाग्दा त्यता अलिकति वजन परेको छ। सजिलो चाहिँ सजिलो त केही पनि नहोला, तर यता यो पत्रिका लेखन चाहिँ धेरै सजिलो लाग्छ।
त्यसमा पनि त अलिकति अब तथ्य सामग्री सङ्कलनदेखि लिएर
त्यो त छ नि, सामाजिक सङ्कलन भन्दा पनि अब त्यहाँ लेखेँ मैले दिएको विचारले भोलि के परिणाम आउने हो, कस्तो किसिमको आक्रमण हुने हो, त्यतापट्टि पनि त्यो सोच्नुपर्ने छ। मैले उठाएका मुद्दाहरू कस्ता हुने हुन् त्यो मुद्दामा भर पर्छ।
हजुर, अब तपाईँका अघि कविता हामीले सुन्यौँ होइन, तपाईँको अरू केही अब कथाको लामो आकार अलिकति सम्भव नहोला, अरू केही विधा छन् भने प्रस्तुत गरिदिन्छ कि?
के असारे गीत एउटा अलिक अगाडि नै लेखेको थिएँ। त्यो गाउँको सम्झना आउँछ एकदम, त्यो असारमा मेलापात गएको। अब अहिले त हामी रहर गरेर पनि त्यो ठाउँमा पुग्न सकेनौँ, स्मृति बाकसमै छन्।
स्मृतिमा रहिरहेका छन्, स्मृतिको बाकसमा छन्।
अनि त्यसैलाई सम्झेर एउटा असारे गीत बनाएको थिएँ। मलाई लय आउँदैन, गाउन आउँदैन है, म सरसरी पढ्छु।
हुन्छ,
फर्केर आयो असार फेरि फर्केन निष्ठुरी, पातले खेतमा लाएको माया बिर्सु म के गरी। छुकुमा छुकु हिलोमा धान रोपेका ती दिन, छकाउँदै आँखा पछाडिबाट छोपेका ती दिन।
रोपेर माया मुटुमा मिठो भइगयो परदेशी, झलझली आउँछ उसैको याद बिर्सु म के गरी। उडेर जारे बादल आज लगिदे खबर, कि आउनु भेट्न प्रियसीलाई कि पठाउ जहर। पखेटा भए उडेर आउँथे बनेर बनचरी, मन मात्रै उड्छ भुरभुरी उतै सम्हालौँ के गरी। फर्केर आयो असार फेरि फर्केन निष्ठुरी, पातले खेतमा लाएको माया बिर्सु म के गरी। यो के अरे कालिदासको मेघदूत जस्तो भयो भनेर एकजनाले भन्नुहुन्थ्यो।
कहिले रचना गर्नुहुन्थ्यो यो?
यो चाहिँ भयो 6-7 वर्षै भयो, पुरानै हो यो।
हजुर, यतिले पनि होइन, हामी अब सहरमा बसेकाहरूलाई अरू काम व्यस्तताले जे होस् घरमै उही खेतमा पुगे जस्तो, गाउँबाकामा पुगे जस्तो महसुस चाहिँ भयो।
हजुर, सम्झना गाउँमा पुगे जस्तो।
हजुर, अब धन्यवाद छ।
हजुर
अब यहाँले विषयवस्तु मार्फत जुन कुरा उठाउनु भएको छ, जुन तरिकाले होइन समाज रूपान्तरण होला भनेर यहाँले सोच्नुहुन्छ अथवा लेखकहरूले सोच्छन्, त्यो नहुँदाखेरि तपाईँको लेखकीय मन अलि दुखित हुने अथवा दिक्क मान्ने पनि हुन्छ कहिलेकाहीँ?
हजुर, एकदमै पीडा हुन्छ, एकदमै पीडा हुन्छ। किनभने हामीले अब दिनदिनै कराइरहेका छौँ, अब हिंसा विरुद्ध कराइरहेका छौँ, यौन हिंसा विरुद्ध त्यो घटनाहरू झन् दुई गुणा, दिन दुई गुणा रात चौगुना भएर त्यस्तो बढिरहेको छ। असाध्यै पीडा हुन्छ कि राजनीतिक विकृति विरुद्ध लेख्यो, त्यो विकृति झन् झाँगिएको छ, सामाजिक विकृति त्यस्तै झाँगिएको छ। लेख्नु त छोड्नु भएन होइन, तर पीडा असाध्यै हुन्छ कि केही पनि भएन हामी बोलेर भने जस्तो हुन्छ।
साहित्यिक कार्यक्रममा यहाँ चाहिँ देशभित्र अथवा देश बाहिर कहाँ कहाँ पुग्नुभएको अनुभव छ?
त्यस्तो त म बाहिर त कहीँ पनि गएको छैन, देशभित्र पनि म त्यति हिँड्दिनँ, किनभने मलाई अब काठमाडौँमा एक दुईवटा कार्यक्रमहरूमा जसले बोलाउनुहुन्छ सम्भव भएसम्म त्यो कार्यक्रमहरूमा जान्छु।
देशभित्र कुरा गर्दाखेरि काठमाडौँ, भैरवा, पोखरा, अरू?
एउटा अब भैरवा, काठमाडौँ, पोखरा यही नै हो। म खासै धेरै ठाउँमा म हिँडेको छैन साहित्यिक कार्यक्रममा। अनि काठमाडौँमा नि एउटा मानवाधिकार तथा शान्ति समाजले एउटा शान्ति काव्य प्रवाह भनेर यो कोभिडभन्दा अगाडि निरन्तर बिहिबार हरेक हप्ता हरेक महिनाको होला सायद त्यो बोलाउनुहुन्थ्यो। म निरन्तर गएर त्यहाँ कविता सुनाउँथेँ। त्यसपछि यो गत साल मलाई उहाँहरूले पनि एउटा सम्मान पनि गर्नुभयो शान्ति समाजले। त्यही हो, म खासै त्यति हिँड्दिनँ।
अब तपाईँको लागि अलिकति यो यसले गम्भीरतापूर्वक हुन्छ जस्तो मलाई लाग्छ। जस्तो नेपालमा लेखकका धेरै समस्या छन्, तपाईँ आफै अब साहित्यकार महिला, लेखक महिला भएका नाताले तपाईँहरूका खास गरी होइन महिला वर्गका चाहिँ लेखनको लागि लाग्ने त्यो क्षेत्रमा लाग्दाखेरि देखेका भोग्न परेका समस्याहरू खास के के हुन्, सरसरी बताउनु।
हजुर, अब यस्तो समग्र महिलाको कुरा गर्ने हो भने हामी महिलाहरूलाई लेख्न पढ्न धेरै गाह्रो छ। हेर्नुहोस्, हाम्रो जिम्मेवारी भनेको दोहोरो तेह्रो जिम्मेवारी छ। अहिलेका महिलाहरू घर बाहिर घरभित्र सबै धान्नुपर्ने अवस्था हुन्छ, समय हुँदैन। एउटा घरको कामकाज बाहिरको कामकाजबाट बचेको समय निकालेर लेख्ने पढ्ने हो। अब कति बेला राति पनि कति बेला काम सकिएला र एउटा कुनामा बसेर लेखौँला भन्ने हुन्छ कतिलाई। अब जस्तो पुरुषको हकमा भन्ने हो भने कसैलाई कुनै उपन्यास लेख्नु छ अरे, अब अहिले त फेसनै जस्तो भएको छ, कुनै फलानु रिसोर्टमा गएर म एउटा उपन्यास तयार गर्छु अथवा मैले वहाँ गएर लेखेँ, यो लेखेँ त्यो गरेँ भन्छन्। अथवा पुरुषलाई यति सम्भव हुन्छ कि म मेरो काम लेख्नु छ, मेरो कोठा नखोल्नु, ढकढक नगर्नु, मलाई चिया ल्याइदिनु भनेर त्यो सम्भव हुन्छ क्या। त्यो जति भने हामी समानताका जति कुरा गरे पनि त्यो सम्भव हुन्छ, हामी महिलाहरूलाई हुँदैन। किनभने कहिलेकाहीँ मैले यसैमा लेखेका कथाहरू कति भान्साको टेबलमा बसेर मैले लेखेको छु र लेखहरू लेख्दाखेरि पनि
यहाँको भूमिका सुरुको भनाइमा पनि यो कुरा आएको छ होइन, मोटामोटी
समय निकाल्नुपर्छ। अब बालबच्चा हुनेहरूलाई पनि गाह्रो छ, धेरै महिलाहरूलाई। अब कतिपय अब नाम चलेकै एकचोटि कुन्ता शर्माले भन्नुभएको थियो, म मेरो लेख्ने मेरो आफ्नै कोठा छैन भनेर एउटा मैले पढाएको छु कतै। अनि त्यस्तो हुन्छ कि महिलाहरूको लागि एउटा लेख्ने छुट्टै लेख्ने पढ्ने कोठा हुँदैन। पहिलो कुरा समय हुँदैन, दोस्रो कुरा ठाउँ हुँदैन, वातावरण हुँदैन, धेरै कुराले असर गर्छ महिलाहरू।
मस्तिष्क र विषयवस्तुको तालमेल मिल्दैन
तालमेल मिल्दैन, किनभने एकछिन बसेर त्यो दिमागमा केही कुरा भनौँ न, मानव भाँडा माझ्दा मात्रै मेरो दिमागमा कविता आउँछ, तर मैले त्यसलाई उतार्ने फुर्सद पाएको बेलामा त्यो मेरो दिमागमा आएको कविता अब उडेर जान्छ कि विचार उडेर जान्छ, त्यस्तो अवस्था आउँछ महिलाहरू।
हुन्छ। अब यो विषय अब जति तन्काए पनि तन्किन सक्छ होइन।
हजुर हजुर
अब अलिकति यहाँले कोट्याउनु भयो हुन त मान्छेका अभिलाषाहरू, सोचाइहरू, लक्ष्यहरू सबै पुरा हुन सक्दैनन्, तैपनि तपाईँको एउटा यसमा विषय मैले उठाउँछु, यहाँको विचार आउला।
हजुर
जस्तो दुई दुई विषयमा तपाईँले उच्च शिक्षा हासिल गर्नुभयो, त्यो चाहिँ स्नातकोत्तर तहसम्म, जस्तो अर्थशास्त्रमा, समाजशास्त्रमा त्यहाँसम्मको अध्ययन गरेर पनि तपाईँ 10-5 को जुन सीमित घेरा हो त्यसमा लाग्नु भने अर्थात् औपचारिक जागिरमा लाग्नु भएन, लेखनमा सृजनाकर्ममा लाग्नुभयो।
हजुर हजुर।
यो यहाँको योजना अनुसारै हो कि त्यहाँ केही बाध्यताले यस्तो भयो?
कतिपय परिस्थितिले मलाई त्यस्तै बनायो। मैले पढेर पनि जागिर खाने अवस्था आएन, किनभने मेरो श्रीमानको जागिरको तालमेल मिलेन। बालबच्चा र त्यो उहाँको जागिरको तालमेल मिलाउँदा मैले आफूले जागिर खान पाइनँ समयमा। पछि समय गुज्रिँदै जाँदाखेरि त्यो एउटा जागिर खाने हुटुटी रहर पनि सेलाउँदै गयो।
हजुर,
अनि त्यसपछि पनि मैले अब फेरि समय त बचोस्, यो अध्ययन भन्ने कुरो निरन्तर उमेर बढ्दै गए पनि त्यो रहर चाहिँ नमेटिने रहेछ। अनि मैले उत्सुकता पछि गएर समाजशास्त्र 66 सालमा समाजशास्त्रमा भर्ना भएँ त्रिचन्द्रमा र पढेँ।
त्यो कारणले यहाँमा जुन चुट्टु चुट्टु अथवा चाहिँ कुटु कुटु अथवा थैय थक्क केही लाग्छ?
नै जागिर खान नपाए पछि त छैन। कहिलेकाहीँ त मैले योसम्म बन्थेँ होला, किन मेरो आफूसँगका साथीहरू अब उच्च तहमा पुगेर रिटायर पनि भइसक्यो कतिपय, त्यो अवस्थामा पुग्दाखेरि होइन मैले पनि जागिर खाएको भए त्यो ठाउँमा म पनि पुग्थेँ भन्ने त हुन्छ है। तर त्यति धेरै पछि त हुँदैन, किनभने मेरो सारहीन भएन कि मेरो जीवन उपलब्धिमूलक नै भयो।
अब साहित्यतर्फ लागेर अथवा साहित्यतर लेखनतर्फबाट यहाँले पाएका पुरस्कार सम्मानहरूको सानो सूची दिनुहुन्छ कि?
साहित्य त अब म सुरुमा मैले पाएको भनेको मेरो लेखनबाटै मैले एउटा सम्मान पाएँ, पुरस्कार पाएँ। मैले दैनिक लुम्बिनीबाट मैले लेख्न थालेको। दैनिक लुम्बिनीले मलाई दुईचोटिसम्म सम्मान गर्यो। 63 सालमा एउटा उत्कृष्ट महिला लेखिका भने, त्यसपछि मैले निरन्तर लेख्दै जाँदाखेरि उहाँहरूले 64 सालमा फेरि उत्कृष्ट लेखक भनेर सम्मानित गर्नुभयो बुटोलबाट, दैनिक लुम्बिनी बुटोलबाट।
बुटोलबाट होइन? लुम्बिनी दैनिक बुटोल। हजुर।
अनि त्यसपछि चाहिँ मेरो आफ्नै संस्था भन्छु म, सृजनशील साहित्यिक समाजले सृजनशील साहित्यिक सम्मान 2065 मलाई सम्मान गर्नुभयो। त्यसपछि गङ्गा साहित्य सम्मान भनेर गङ्गा लिगलले स्थापना गरेको गङ्गा साहित्य सम्मान मैले पाएँ। अनि त्यसपछि चाहिँ यो मानव अधिकार तथा शान्ति समाजले गएको वर्ष मानबहादुर रावल वातावरण पत्रकारिता सम्मान के भन्ने रहेछ, वातावरण स्रष्टा सम्मान भनेर गएको वर्ष मलाई सम्मानित गर्नुभयो।
अब यहाँको सम्मान पुरस्कारको क्रम चाहिँ चलिरहेको छ, थपिउन् भन्ने चाहिँ हाम्रो कामना छ।
हस्, धन्यवाद।
हजुर। अब कार्यक्रमको हामी अन्त्यतर्फ छौँ होइन।
हजुर।
तपाईँ अब लेखक पनि हुनुहुन्छ, कथाकार हुनुहुन्छ, तपाईँको आफ्ना आफ्ना जुन विधा छन् ती क्षेत्रमा सबैतिर लाग्नु भने अझै धेरै योगदान गर्न सक्नुहुन्छ जस्तो लाग्छ। तैपनि अहिलेको यो बसाइमा तपाईँ कथाकार भएका नाताले कथालाई चिनाउनु पर्दा चाहिँ के भन्नुहुन्छ?
कथा त सबभन्दा सजिलो र पाठकहरूको लागि पनि सजिलो एउटा समाजको ऐना, त्यसलाई समाजलाई टपक्क टिपेर त्यसलाई बुनेर लेखिएको एउटा भावहरूको सँगालो कथा, त्यसरी भन्छु मैले। कथा सजिलो माध्यम।
उत्कृष्ट कथा कस्ता हुन्छन्?
उत्कृष्ट कथा यस्तो हुन्छन् कि जो पढ्नमा सरल होस्, सहज होस्, आम पाठकले बुझ्न सकुन् र त्यसको भाव गहन होस् र समाजलाई त्यो पढ्दै जाँदाखेरि त्यो कथाभित्रको आफै त्यो कथाको पात्र महसुस गर्न सकियोस्, त्यो नै उत्कृष्ट लाग्छ मलाई।
आफ्नै जीवनमा परे जस्तो होइन, अथवा देखे जस्तो त्यो खालले लेख्न सक्यो भने।
त्यस्तो। हजुर हजुर
हजुर। अब यत्रतत्र अब स्वदेशमा मात्र नभए विदेशमा पनि लेखन कार्यमा लागिरहेका उदीयमान नयाँ पुस्ता होइन छ अथवा लेखकहरू हुनुहुन्छ, उहाँहरूलाई अलिकति केस पनि फुलाइसकेको अग्रजको नाताले के सुझाव दिन चाहन्छ?
छन्। हजुर, राम्रै लेखिराख्नु भएको छ। अब अहिले त झन् डायस्पोराको धेरै चर्चा छ होइन, बाहिर बसेर पनि, देश बाहिर बसेर पनि साहित्यको सेवा गरिराख्नु भएको छ, लेखिराख्नु भएको छ, भित्रै बसेर नि लेखिराख्नु भएको छ। उत्कृष्ट रचनाहरू उहाँका आइरहन्, त्यही नै भन्छु मैले, त्योभन्दा बढी केही भन्दिनँ।
हजुर। अब अन्त्यमा तपाईँका आफन्तहरू अनि शुभेच्छुक वर्ग र कार्यक्रम शब्द शिविरका यो कार्यक्रमलाई यो टेलिभिजन मार्फत अथवा युट्युब मार्फत अरू फेसबुक मार्फत पनि विभिन्न तरिकाले हेर्न पछिमा मिल्छ।
हजुर हजुर।
हाम्रा चाहिँ आदरणीय दर्शक श्रोताहरूलाई पनि यहाँको तर्फबाट केही सन्देश छ यस अवसरमा?
सबै शुभेच्छुक दर्शक श्रोता पाठकहरू सबैलाई के भन्छु भने, म एउटा धेरैको सोचाइ छ यो कुनै एनजिओ आइएनजिओमा कुनै विदेशी सङ्घ संस्थामा लागेर यसले डलर खाएर लेख्यो भन्ने पनि मलाई ठुलो आरोप छ है।
हजुर।
डलर खाएर हिजोको त्यो अस्तिको लेखमा पनि डलर खाएर अनि यस्तो लेखी भनेर भन्छन् क्या। म अहिलेसम्म कुनै सङ्घ संस्थामा आबद्ध पनि छैन, मैले भने म बेरोजगार पनि हो एक किसिमले है। कुनै सङ्घ संस्थामा आबद्ध पनि छैन, म स्वतन्त्र लेख्ने हो। त समाजका विकृति विसङ्गति विरुद्ध जसले जति गाली गरे पनि म निरन्तर लेखिरहन्छु, लेखिरहनेछु। र जुन कुराहरू त्याग्नुपर्ने कुराहरू हाम्रो मौलिकता हामीले नभुलौँ। हाम्रा संस्कार परम्परा उत्कृष्ट छन्, हाम्रा पूर्वीय पूर्वीय संस्कृति, हाम्रो परम्पराहरू उत्कृष्ट छन् र कमसेकम हाम्रो पहिचान, किनभने अहिले यो विश्व व्यापीकरण, यो ग्लोबलाइजेसनको युग भन्छ होइन, हामी विश्वभरि छरिएर रहेका छौँ। त हामी अमेरिका जाँदाखेरि त्यहाँको हामी बेविचार नजाउँ कि कमसेकम अमेरिकामा बसेर दही चिउरा कार्यक्रम गरौँ न, त्यहाँका अमेरिकनहरूले, अस्ट्रेलियनहरूले, बेलायतीहरूले हो नेपाली परम्परा यस्तो रहेछ, दही चिउरा त्यो सिकुन् उनीहरूले होइन।
सिकुन बरु।
हामी चाहिँ नि त्यो हल्दी मेहेन्दी गरेर नेपालमा बिहे नगरौँ न, हाम्रो आफ्नो परम्परागत बिहे गरौँ, अथवा विदेशमा बस्दाखेरि भएकाहरूले पनि त्यसै गरौँ। त्यो गर्दाखेरि हो नेपालीहरू त यस्तो रहेछन् भने हाम्रो पहिचान विश्वमा फैलाउँ र अरूका राम्रा कुराहरू चाहिँ सिको गर्दा हुन्छ, तर तिनी अरूका कुरा सिको गर्दाखेरि हाम्रो आर्थिक सामाजिक रूपले प्रभाव पार्ने खालको किसिमले र हामीलाई मर्का पर्ने किसिमले, हाम्रो पहिचान गुम्ने किसिमले ती कुराहरू अवलम्बन नगरौँ भन्छु म।
हजुर, यो महत्त्वपूर्ण कुरा आयो। अब कार्यक्रमको समय सकिएको छ।
हजुर
हुन्छ, आज तपाईँसँग यसरी संवाद गर्ने अवसर मिल्यो। कार्यक्रमका निम्ति यहाँले समय प्रदान गर्नुभयो। आफ्ना गहन विचार र उत्कृष्ट सृजनाहरू पनि लगानी गरेर कार्यक्रम शब्द शिविरलाई पनि सार्थक तुल्याइदिनु भएकोमा म कार्यक्रमका तर्फबाट र प्रस्तोताका तर्फबाट यहाँप्रति हार्दिक आभार व्यक्त गर्दछु।
हजुर। म तपाईँलाई धेरै लामो समयपछि तपाईँसँग बसेर यसरी गफ गर्ने मौका मिल्यो। तपाईँलाई धेरै धेरै धन्यवाद र यो समता टेलिभिजन परिवारलाई पनि धेरै धेरै धन्यवाद सहित आभार प्रकट गर्दछु।
हस् हस्।
धन्यवाद।
अनि यहाँको चाहिँ लेखनको जुन मार्ग छ अझै उच्च स्तरमा माथि पुगोस्, शिखर चुमोस् भन्ने म कामना पनि गर्छु।
हस्, धन्यवाद। नमस्कार।
हजुर, दर्शकवृन्द, साहित्यकार तथा लेखक रामेश्वरी पन्तसगँको यो संवाद र उहाँका सृजना प्रस्तुतिसँगै आजको लागि कार्यक्रमको समय सकिएको छ। कार्यक्रमका सम्बन्धमा तपाईँका आफ्ना प्रतिक्रियाहरू र सुझावहरू हामीलाई निर्धक्क रूपमा पठाउन सक्नुहुनेछ। यसका लागि कार्यक्रमको फेसबुक पेज रहेको छ शब्द शिविर। त्यसै गरी हाम्रो विद्युतीय ठेगाना samata.shabdashibir@gmail.com अर्थात् samata.shabdashibir@gmail.com मार्फत पठाउनको लागि म हार्दिक आग्रह गर्दछु। यसका साथै अर्को श्रृङ्खलामा पुनः भेटघाट हुने प्रयासमा आजको शब्द शिविरबाट म पनि बिदा हुन्छु। नमस्कार।